यो एकदमै कामै गर्न नसक्ने अवस्था हो। नेपालको अवस्था कस्तो छ भने बैङ्कहरू 2-4 अरब बढी पैसा भएपछि पनि कहाँ राखौँ कहाँ राखौँ हुँदो रहेछ नेपाली बैङ्कहरूलाई। 2-4 अरब पैसा घट भएन भने पनि कहाँबाट ल्याउँ कहाँबाट ल्याउँ हुँदो रहेछ। हेर्नुहोस् है, त्यस कारणले उहाँहरूलाई बलियो गर्नलाई हाम्रो राष्ट्र ब्याङ्क नियमन निकायले थुप्रै कामहरू गरिरहेको अवस्था हो। तर हामीलाई अब तपाईँले भने जस्तो ठ्याक्कै के समस्या पर्यो त भन्दा उद्योगीहरूलाई अब उहाँहरूले जति भने पनि बजारबाट पैसा उठाउने र बजारमा सामान पठाउने आफ्नो उत्पादन लागत भयो, यिनीहरूमा अलिकति खर्च बढी लागेको अवस्था छ। मैले अघि भने जस्तै खर्च चाहिँ नि हामीलाई चाहिने पुँजीको रिक्वायरमेन्ट बढिया छ। बैंकमा तरलता छैन भने पैसा लिन गयो भने हामीलाई लिमिट दिइरहेको पनि लिमिट बराबरको चाहिँ नि पैसा दिनलाई पनि एकछिन पर्खनुहोस् भन्ने भयो भने त्यसले गर्दाखेरि र हामीले बाहिर सामान मगाइसकेका छ। अब सामान भन्सारमा अहिले त कस्तो एउटा समस्या छ भने उद्योगीहरू व्यवसायहरूको सामान भन्सारमा पुगिसकेका छ। यी भारतबाट दिनको करिब करिब 2000-2500 भन्दा बढी ट्रक नेपालको लागि आउँछ दिनदिन। हेर्नुहोस् है, अब त्यो ट्रक कुनै पैसा तिरेर आउँछ एलसीबाट, कुनै एलसी नतिरिकन पनि आउँछ, डकुमेन्ट अगेन्स्ट पेमेन्टमा पनि आउँछ। भनेपछि त्यो त डकुमेन्ट यहाँ पुगेपछि हामीलाई विश्वास गरेर क्रेडिट दिइरहेको हो। त्यो क्रेडिटले यो जुन हाम्रो आपूर्तिलाई चलायमान बनाइरहेको, आपूर्तिलाई सहज बनाइरहेको। तर अब त्यो अब पैसा छैन भनेपछि हिजो हामीलाई जुन विश्वास गरेको थियो त्यो विश्वासमा आघात पुगेपछि भोलिको दिनमा पनि काम गर्न गाह्रो हुने भयो। हाम्रो उद्योग छ, नेपाली उद्योग, मैले समग्रमा मेरो मात्र भने होइन, धेरै उद्योगहरूलाई के भयो, उद्योगको लागि कच्चा पदार्थ मगायो, त्यो पैसा दिन ढिला भयो, या आयातकर्ताले पनि सामान बिक्रीको लागि मगायो, मगाएपछि अब त्यो पैसा अर्को मगाउनको लागि तिमीलाई 100% पैसा राख्नुपर्छ भनिदियो। भनेपछि त अब त्यो 100% राख्नको लागि त पैसा कहाँबाट आउँछ? पैसै छैन भनेपछि। अनि बजारमा पनि हाम्रो चलन चल्ती के छ त भने हामी क्रेडिटमै दिन्छौँ, बैङ्कबाट क्रेडिट आउँछ, हामी क्रेडिट दिन्छौँ, उपभोक्ताले सामान किनेपछि चलायमान हुने हो। त्यो एक ठाउँमा रोकिएपछि त समग्र अर्थतन्त्रलाई नै त्यसले चाहिँ नि रोक्ने भयो। त्यसले गर्दा सरकारलाई पाउने अब राजस्वमा कमी हुने भयो। त्यसले चाहिँ तपाईँको कर्मचारीहरूलाई कसरी पाल्ने, हामीलाई दुःख हुने भयो, होइन? भोलिको दिन, हिजोको दिनमा एक ट्रक सामान बेच्ने, अब 100% पैसा राख्नु पर्यो भनेपछि त बैङ्कको लिमिट फ्रिज गरिदिएपछि त अब भन्नुहोस् न, अहिले पनि मेरो 1 रुपियाँ छ भने मैले 4 रुपियाँ 5 रुपियाँसम्म पनि बैङ्कबाट लोन लिइरहेको हो। हेर्नुहोस् है, अब त्यो 6 रुपियाँको काम हुने ठाउँमा अब 1 रुपियाँको मात्र काम हुन्छ भनेपछि त कसरी चल्छ? यो चल्दै नचल्ने कुरो हामीले अहिले के भने विरोध नगरेको, खालि चाहिँ नि यो टेम्पोररी होस् र सकभर छिटो यो समाधान होस् भन्न नै चाहेको हो। यो लङ टर्म लिनु भएन यस्तो कुराहरू। यदि हामीलाई सामान कुन सामान कति चाहिन्छ भन्ने कुरा पनि राज्यसँग छैन। यो हचुवाको भरमा गरेको छ कि एकजनाको दिमागमा यो सामान विलासिता भनेपछि विलासिता हुन्छ नेपालमा, यो सामान चाहिने भनेपछि चाहिने हुन्छ, होइन? त्यो कुरो भन्नु भएन। सरोकारवाला सबैलाई राखेर कुन कुन सामान डेली उपभोग्य वस्तु हो, कुन कुन सामान विलासिता हो, कुन कुन सामान के हो भनेर छुट्याएर उनीहरूलाई पोलिसी, यो यो सामान नेपाललाई यति जरुरी छ, त्यस कारणले यसको लागि हामीले पैसा व्यवस्था गर्नुपर्छ, यो यो सामानको माग यति छ, आपूर्ति यति छ, कहिले पनि यहाँ अध्ययन भएन। बाहिर अरू देशको लागि हामीले सामान मगाइदिने, त्यो सामान निकासी हुने चोरी बाटोबाट, अनि त्यो सामानको पैसा आएन भनेर यहाँको बैङ्कहरू रुली कराली गर्ने, तरलताको अभाव भनेको छ, यो पनि गरेको छ, ऊ पनि गरेको छ, यो चिनी ल्याउनु नहुने, बिस्कुट ल्याउनु नहुने, कस्मेटिक ल्याउनु नहुने, स्याम्पू ल्याउनु नहुने, किन त? के कोही पनि त्यसको मेरो विचारमा हल छैन जस्तो लाग्छ। या लजिक तार्किक कारण नभइकन मान्छेले आफूले सोचाइको आधारमा निर्णय गर्नु भएन, त्यसले हामीलाई सन्तुष्टि गर्ने काम भएन। अब अहिले हेर्नुहोस्, अब यो सामान नल्याउने, त्यो सामानको व्यापार गर्नेलाई के गर्छ त? सरकारले केही त दिएको छैन। उनीहरूले सरकारसँग दर्ता गरेर आज स्याम्पू मगाउनेले, कस्मेटिक मगाउनेले सरकारको नियमित निकायमा दर्ता भएर पैसा तिरेर, राजस्व तिरेर काम गरिरहेको हो। बिच बाटोमा ल्याएर तिमीले भोलिदेखि यस्तो गर्न पाइँदैन, ठिक छ 2 महिनादेखि गर्न पाइँदैन भने अलग्गै कुरो, अनि पाइँदैन भन्ने बित्तिकै त त्यसले त असर पार्छ नि। देखि चाहिँ नि गाडी मगाउँदा 100% राख्नुपर्छ, अलिकति यो यस्तो यस्तो समस्या छ, यसो गरौँ भन्ने सल्लाह पनि छैन कि बिहान सबेरै कसैको दिमागमा के कुरा आयो त्यही नीति बन्छ। गर्यो भनेदेखि सरकारले खर्च गर्यो, सरकारको आफ्नो खर्च। नेपालमा सबभन्दा ठुलो बजेट भनेको सरकारको बजेट हो। यहाँ मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरू कमै छन्, छैनन्, धेरै कम छ। तिनीहरूको बजेट सरकारसँग तुलना गर्न सक्ने अवस्थाको छैन कुनै पनि कम्पनी अरू देशमा जस्तो। त्यसैले अहिलेको अवस्थामा सरकारले भनेको 7% वृद्धि दरमा 5-6% वृद्धि दर पाउन सक्थ्यो, राम्रोसँग गर्न नसक्ने अवस्था होइन नेपालमा। किन हिजो शून्य भइसकेको थियो, त्यो चाहिँ बढ्न सकिन्थ्यो उहाँले। तर उहाँले दोब्बर कर उठाउँछु भन्ने कुरा त्यसरी गर्नुभएको होइन भन्ने कुरा अर्थ मन्त्रालयले क्लियर गरेको छ गर्नलाई। त्यो हुने कुरो पनि होइन, कुनै प्रसङ्गमा कसरी बोल्नुभयो। तर नेपालमा अहिले स्टडी गर्नुपर्ने जम्मै जनता कति छन् भन्ने कुराको पनि तथ्याङ्क क्लियर छैन र कति कर उठ्नुपर्ने भन्ने कुरा कहिले पनि अहिलेसम्म स्टडी गरेका छैन। एउटा कर अधिकृतलाई तिमीले यो पटक 1 करोड कर उठाउने, 10 करोड कर उठाउने भनेर उसलाई लक्ष्य दिन्छ। त्योभन्दा बढ्ता कर उठायो भने तैँले खा भने जस्तो या जनताले खा भने जस्तो गर्नु भएन, होइन। देशलाई चाहिने सामान यति हो, यो सामानबाट मलाई यति राजस्व आउँछ, यो राजस्वबाट म यो यो काम गर्छु भन्ने कुराको योजना आयोगले योजना बनाउनु पर्ने, त्यही आधारमा खर्च गर्नुपर्ने। यो बिचमा तारतम्य छैन। एकजना नेतालाई चाह्यो भने योजना बन्छ, एकजना नेतालाई चाहेन भने योजना बिग्रिन्छ भनेपछि यो जम्मैको बिगार यसरी भए हो। मलाई लाग्छ अब 5-7 वर्ष भइसक्यो गणतन्त्र आएको, उहाँहरूलाई पनि धेरै कुरा बुझिसक्नुभयो होला। देशमा तपाईँको के छ भने अरू संसारसँग हामीले हेर्ने हो भनेदेखि नि हामी निजी क्षेत्र भनेको बिना तलब आर्थिक क्षेत्रमा निर्वाचित अङ्ग हो। हामी अवैतनिक एउटा चाहिँ नि सर्भिस गर्छौँ। तर यो जनप्रतिनिधिहरू भनेको राजनीतिक क्षेत्रमा निर्वाचित जनप्रतिनिधिहरू, तर उनीहरू तलब खान्छन्। के गर्नुपर्छ त भन्दाखेरि तथ्याङ्क आधारमा, यथार्थको आधारमा योजनाहरू बन्नुपर्ने हो। त्यो कहीँ नबनेको कारणले नै हामी प्रत्येक नागरिकले यो विकासको अनुभूति गर्न सकेका अलिकति विचलन देखिरहेछन्। तपाईँले काम गर्न खोज्नुभयो भने त्यतिकै कठिन छ, एउटा फर्म दर्ता गर्न कठिन छ। हामीले के भनेका छौँ, तपाईँले भनेको छ अर्थतन्त्र 7-8% जानु कुनै ठुलो कुरो होइन, जान्छन्, तर काम गर्ने वातावरण बन्नु पर्यो। कानुनहरू हामीले भनेका छौँ सुधार हुनु पर्यो, होइन। उद्योगमा लगानी आएन भनेको छ, कृषकहरू लगानी कृषकको कामबाट विस्थापित किन भइरहेछन् भनेपछि त्यो गरेर फाइदा भएन, होइन। राज्यले जुन काम गर्छ, अहिले राज्यले काम गर्नु पर्यो भनिरहेछ। राज्यले काम गर्दाखेरि लागत बढी हुन्छ र कम्पिटिसन हुन सक्दैन र जनताले काम गर्दा त्यसमा फाइदा गर्छ भनेदेखि त्यस्तो चिजलाई बिस्तारै राज्यले छोडिदिनु पर्यो।